ठ्याक्कै बिरामीले यो के खाने के नखाने ठ्याक्कै यस्तो के छ त डाक्टर साहब यसमा?
हजुर, एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब धेरैजसो बाथमा चाहिँ बिरामीहरूले के खाने के नखाने भनेर सोध्नुहुन्छ, तर अरू बाथहरूमा भन्दा पनि यो युरिक एसिड सम्बन्धी बाथ जसलाई गाउट भनिन्छ, यसमा चाहिँ खानपिनको अलिकति धेरै नै भूमिका हुन्छ। किन भन्दाखेरि त्यो प्युरिन भन्ने मैले अघि चर्चा गरेको त्यो तत्त्व चाहिँ हाम्रो खानामा धेरै नै पाइन्छ र त्यही प्युरिनबाटै युरिक एसिड बन्ने भएको हुनाले त्यो सकेसम्म हामीले प्युरिन भएको खानेकुरालाई चाहिँ कम गर्नुपर्छ। र मान्छेले चाहिँ प्युरिनलाई प्रोटिन भनेर झुक्किने पनि गर्नुभएको छ। धेरै जसो चिकित्सकहरूले पनि प्युरिन र प्रोटिनलाई एउटै मान्नुहुन्छ। प्युरिन र प्रोटिन भनेको फरक फरक तत्त्व हुन्। प्रोटिन भनेको जस्तो हाम्रो अन्डाहरूमा पाउने, मासुहरूमा पाउने, दुधहरूमा पाउने प्रोटिन भयो भने प्युरिन भन्ने तत्त्व चाहिँ धेरै जसो रातो मासुमा चाहिँ पाइन्छ र त्यो बाहेक अरू अब माछाहरूमा पनि पाउँछ र माछामा चाहिँ धेरै जसो ट्राउट माछामा चाहिँ पाइन्छ। र सबभन्दा बढी प्युरिन पाउने भनेको चाहिँ त्यो हाम्रो मदिरा, मदिरा भन्नाले रक्सी तथा रक्सीजन्य पदार्थहरूमा चाहिँ एकदमै धेरै प्युरिन पाइन्छ र यसमा चाहिँ बियरमा चाहिँ एकदमै धेरै पाइन्छ भनिन्छ। त्यही भएर जो बिरामीलाई चाहिँ युरिक एसिडको समस्या छ, युरिक एसिडको बाथको समस्या छ, उहाँहरूले चाहिँ मेन त मदिरा र मदिराजन्य पदार्थहरू, अर्को चाहिँ रातो मासु, अब रातो मासु भन्नाले चारखुट्टे जनावरको मासुहरू चाहिँ, र माछाहरूमा पनि ट्राउट माछा। र अब भेजिटेरियन मान्छेहरू जो शाकाहारी हुनुहुन्छ उहाँहरूले पनि सोधिरहनुहुन्छ गोलभेडा खाने कि नखाने, गेडागुडी खाने कि नखाने। अब प्युरिनको मात्रा धेरैजसो तरकारीहरूमा खानेकुराहरूमा पनि हुन्छ, तर मात्रा एकदमै न्यून रूपमा हुने भएको भएर हामीले चाहिँ शाकाहारी खानेकुरामा चाहिँ धेरै नबार्नु र सबैलाई ठिक्क ठिक्क खाने, धेरै एकैचोटि अब दिनदिनै गेडागुडी खायो भने त त्यसले पनि बढाउन सक्ला, तर नर्मल खानेकुराको हिसाबले हप्तामा 2-3 चोटि खाँदाखेरि केही फरक पर्दैन। र त्यस्तै गोलभेडा अथवा टमाटर होइन, यिनीहरूमा पनि अलिअलि मात्रामा त सबैमा हुन्छ, त्यही भएर हामीले ठिक्क ठिक्क मिलाएर खाने हो। र च्याउमा चाहिँ अलिकति विशेष गरी बढी हुने भएकोले च्याउ चाहिँ अलिकति थोरै मात्रामा खानु होला महिनामा अथवा त्यो मिलाएर। त्यही भएर सबभन्दा चाहिँ मांसाहारी जुन खानेकुरा छ त्यसमा चाहिँ प्युरिन बढी हुने हुनाले मांसाहारीमा पनि रातो मासु र ट्राउट माछालाई चाहिँ विशेष गरी ध्यान दिनु होला। र मदिरा त मैले कुरा गरिहालेँ।
हजुर, भनेपछि हामीले मदिरालाई चाहिँ एकदमै लिनु भएन युरिक एसिड बाथ छ भने। अर्को चाहिँ चारखुट्टे जनावरको मासु र माछामा चाहिँ स्पेसली हजुरको ट्राउट माछालाई चाहिँ राम्रो होइन।
हजुर हजुर।
अरू चाहिँ अलिकति लिमिटमा चाहिँ खान सकिन्छ, विशेष गरी गेडागुडी दालहरू चाहिँ त्यस्तो यस्तो होइन कि त्यो खाँदै नहुने चाहिँ होइन, त्यो अलिअलि खान मिल्यो।
हजुर।